हजुरले देखिसक्नु भएको छ, हामी यति सुन्दर यो कलरफुल करेन्टको स्टोरभित्र एन्टर गरिसकेको छौँ। यति मिठो मिठो बास्ना आएर कहिले टेस्ट गर्नु भएर हाम्रो टप 8 कन्टेस्टेन्ट त बसिसकेको छ। आउनुहोस् यहाँनिर। सबैजना बसिसक्नु भएको छ यहाँनिर। यति मिठो करेन्टको बास्ना आइरहेको छ यहाँ, तपाईँले देखिराख्नु भएको छ। यति मिठो पाक्दैछ, कहिले पाक्ने र खुवाउँ भइसक्यो, यति मिठो बास्ना आइरहेको छ नि। त्यहाँ देखाइदिनु।
करेन्ट पोइन्टमा उहाँहरू आउनुभयो, भिजिट गर्नुभएको छ। अब उहाँहरूलाई हाम्रो करेन्टको प्रोडक्टहरू कस्तो हुन्छ त, हामी कुन प्रकारको प्रोडक्टहरू सर्भिस गर्छौँ, कस्तो किसिमको हामी करेन्टहरू खुवाउँछौँ भन्ने कुरा आज हामी उहाँहरूलाई टेस्टिङ गराएर उहाँहरूलाई चाहिँ खुसी गरेर पठाउँछौँ।
खतरा मजा भइरहेको छ अब।
यस्तो मिठो, त्यो फर्स्टको त्यो चिजी स्लरी भन्ने आएको थियो, त्यो त भर्खर म लन्च गरेर आएको र पनि यति मिठो, जति खाए पनि नअगाउने। अन्त अर्को यो भेज रोल पनि आएको थियो। चुम्मेश्वरी चुम्मेश्वरी।
खतरा लाग्यो, करेन्ट खाएर करेन्ट लाग्यो, फ्रेस बनायो, दामी मजा आयो।
दामी लाग्यो मलाई त, खतरा लाग्यो। त्यो फर्स्टमा खाएको त्यो चिजवाला पनि बबाल लाग्यो, सेकेन्डमा यो रोल जस्तो टाइप थियो। यो चाहिँ हेर्दाखेरि क्या त्यो अर्कै देखिएको है, तर भित्र क्या दामी रहेछ क्या, त्यो खाँदा नि यस्तो मिठो लाग्यो।
Current pizza.
Chicken pizza
Chicken current pizza होला, I don't know the name. दामी।
हाम्रो नेपाल आइडल सिजन 6 को पावर बाई स्पोन्सरसिप करेन्ट पोइन्टमा आज हाम्रा कन्टेस्टेन्टहरू आएर इन्जोय गरिरहेका छन्। कन्टेस्टेन्टहरूलाई चाहिँ स्वागत गरिरहनु भएको छ हाम्रो करेन्ट न्युडल्सका ओनरहरूले।
मिठो। मिठो। क्यामेरा पर्सनहरू पनि निकाल्नु पऱ्यो नि, दामी है। कस्तो रहेछ?
खान सकिने नै पिरो छ, तर इफेक्ट नगर्ने पिरो रहेछ। प्योर अकबरेको पिरो हुनाले पिरो भए पनि यसले चाहिँ असर गर्दैन।
नेपाल आइडलको जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरू आइदिनु भएको छ, खाइदिनु भएको छ र सबैले मन पनि पराइदिनु भएको छ। त्यसलाई चाहिँ हामीलाई एकदम गौरवको कुरा हो यो चाहिँ।
म उहाँहरूलाई चाहिँ एकदम बेस्ट विसेस दिन चाहन्छु होइन, एकदम राम्रो गर्नुभएको छ, अब आगामी दिनमा पनि राम्रो गर्नु होला, हाम्रो तर्फबाट त्यही हो बेस्ट विसेस।
नमस्ते हजुर सबैजनालाई, म हजुरहरूको प्यारी बबिता थापा मगर, नेपाल आइडल सिजन 6 को कन्टेस्टेन्ट। हजुरहरूलाई आज हाम्रो BTS को नयाँ एपिसोडमा स्वागत छ। हामीसँग अन्तिमसम्म जुडिरहनुहोला। साथै आज नागपञ्चमीको दिन हजुरहरूको लागि एउटा सानो गीत गाउन चाहन्छु। मेरे दुश्मनों को नहीं छोडूंगी, जहाँ जहाँ देख्छु तिमीलाई त्यही डस्दिन्छु। Thank you.
तँलाई त म कहाँ छोड्छु र?
निरज, तिमीले त्यो जे क्यु कार्ड समाएको एकदमै गलत भइरहेछ कि। सिधा सिधा।
ओ निरज, किन आत्तिएको? आसिफ बन न, आसिफ बन न। ल हाँसो।
उल्टो भइरहेछ, उल्टो भइरहेछ, तिमीले समाएको उल्टो भइरहेछ।
ठिक छ, अब ठिक छ।
ठिक छ, ल।
हजुरको फेभरेट कन्टेस्टेन्ट भन्नु मिल्छ?
जस त्यहाँ एउटा भाइ र एउटा बहिनी राम्रो गाउँछन्।
नाम?
अहिले म सिक्रेट खोल्दिनँ।
ओके।
अहिले एकछिनमा।
हजुरलाई आज कस्तो लागिरहेछ नेपाल आइडल?
एकदम एकदम खुसी लागिरहेको छ, एकदम I'm very, हजुर के भन्ने, एक्साइटेड।
के छ, कस्तो अनुभव भइरहेको छ? Very typical question, please.
यहाँ आउनु बित्तिकै हामीले अब सिजन 2 देखि बजाएको भएर मलाई घर जस्तो लाग्छ।
ए सुन्दर, ए सुन्दर, मुसाले पनि सुनेन, अलि बेसरी बोल न।
हजुर।
कति समय बिताउँ तिम्रो छायासँग।
हजुर। यो वास्तविक हो?
हो, दिदीभाइको माया
तर मलाई यो स्वीकार छैन, मलाई स्वीकार छैन, कदापि स्वीकार छैन।
किन? दिदीभाइको माया यस्तै त हो।
दिदीभाइको माया भए पनि मलाई स्वीकार छैन, छैन। यो माया पिरती गर्ने ठाउँै होइन, कुनै पनि आधारमा होइन। यो त सिङ्गिङ गर्ने ठाउँ। तिमीले गीत गाउनुपर्छ बहिनी। म पात्रबाट अलिकति भड्किएँ, धन्यवाद।
कन्टिन्यू है, ताली कन्टिन्यू दर्शक।
Proud of you, Darshana, proud of you. अब लागौँ कमेन्टतिर है त।
जजेस मोबाइललाई एकछिन आराम दिउँ न।
हो? ए सुरेश, एउटा फोटो खिच भन त, कस्तो देखिन्छ है?
छुट्टै छुट्टै दर्शन गर्न पाइन्छ त हामीले।
चितवनको बघिनी जस्तो हैन, एउटा के भन्छ इन्दिरा फिमेल बाघ हैन, फिमेल बाघ जस्तो चाहिँ नि देखिरहेको छ हैन।
हजुर चाहिँ कहाँदेखि आउनुभएको?
म खास वेस्ट बेङ्गल सिलगढीबाट आएको, अनि मेरो उताको भाइ बहिनीहरूलाई सपोर्ट गरिदिउँला भनेर यहाँ आएको है। मैले कहिले यस्तो प्रोग्राममा पहिला आउनु भएको थिएँ होइन, खास मेरो उताको छ भनेर एकचोटि जाम भनेर एकदम it's beyond expectation है।
हेलो दर्शकबिन सबैजनालाई, अहिले चाहिँ हाम्रो रिजल्ट हुन गइरहेको छ अनि हामीलाई सबैजना यसरी राखेको छ। हामी एकदमै एक्साइटेड पनि छौँ, दुःखी पनि छौँ।
एकपटक फेरि यो मञ्चबाट साथ छुट्ने र बाहिर दुनियाँसँग गाँसिने पल आज यो मञ्चबाट बिदा लिँदैछ। त्यो नाम हो पिट्टु गहतराज। पिट्टु, तपाईँको नेपाल आइडलको यात्रा आज टुङ्गिएको छ। It's so sorry to say that.
एकदमै इमोसनल फिल भइरहेको छ अनि हामी सबैजना कन्टेस्टेन्ट हामी हाम्रो प्यारी पिट्टुलाई अल the best भन्न चाहन्छौँ। नेपाल आइडलको बाहिरको दुनियाँको लागि उसको म्युजिकल जर्नी यसरी नै चलिरहोस् भन्ने म यहाँबाट बधाई दिन चाहन्छु पिट्टुलाई। पिट्टुको आजको जर्नीको भिडियो हेर्दाखेरि चाहिँ हामी सबैजना एकदमै इमोसनल भएको छौँ। अनि पिट्टुको यहाँसम्मको जर्नी कस्तो छ तिमी आफैबाट पनि सुनौँ न।
सुरुमा त नेपाल आइडलको यो स्टेजमा आउनु नै मेरो लागि एकदम ठुलो कुरा हो। अनि अब स्टेजमा आइसकेपछि अब म यहाँ टप 9 को कन्टेस्टेन्ट भनेर मलाई हजारौँ धेरै मान्छेले मलाई चिन्नुहुन्छ, त्यसको लागि म एकदमै धेरै खुसी छु। अनि यो अब यहाँबाट निस्केर मैले झन् राम्रो गर्छु भन्ने चाहिँ एकदम आफूमा एकदम धेरै बिलिभ छ। अनि अब यहाँबाट सम्बन्ध त मैले तोडेर होइन, मैले जोडेर चाहिँ लाँदैछु। अनि अब फेरि पनि अब म यहाँ आइडलबाट निस्केको मात्रै होइन, यहाँ मेरो सबैजना मेरो फ्यामिली पनि हो होइन, आइडल मेरो लागि एउटा फ्यामिली पनि हो। अनि त्यही अहिलेसम्मको नेपाल आइडलको मेरो यात्रा चाहिँ एकदमै धेरै राम्रो भयो। अब मैले मेरो सबैजना मेरो लागि एकदम धेरै क्लोज वान्स हुनुहुन्छ। अनि त्यही भन्न चाहन्छु, सबसँग मृणाललाई मिस गर्नेछु। Because स्टार्टिङदेखि नै हाम्रो रुम एकदम सुरुदेखि नै हाम्रो रुम चाहिँ एउटै थियो। हामी हुन्छ नि, हामी अब आइडलमा आउनुभन्दा अगाडि नै हाम्रो अब कुरा पनि भएको थियो है, हाम्रो रुम एउटै हुनुपर्छ है भनेर चाहिँ। अनि त्यसपछि चाहिँ पछि आइसकेपछि चाहिँ हाम्रो रुम पनि एउटै रहेछ। अनि we are like so happy त्यतिखेर है। अनि त्यही स्टार्टिङदेखिको अहिलेसम्म चाहिँ हामी सँगै नै छौँ कि। अब हुन्छ नि रमाइलो सुख दुःख अब हुन्छ होइन, अनि त्यस्तोमा पनि she is always there for me and I am so happy and I love her.
I'm gonna miss her the most. अहिलेसम्मको जो जो जे होस् एकदमै अहिलेसम्म एकदमै क्लोज भएको पिट्टु नै हो। अनि अलिक खिन्न चाहिँ धेरै खिन्न भइरहेछ है, तर ठिक छ, उसले एकदमै राम्रो गर्छ, मलाई थाहा छ।
हाम्रो एउटा चाहिँ के थियो भन्दाखेरि हामी जहिले नि बेल बजाएर भाग्थ्यौँ कि, हामी अर्को रुममा जाने अनि बेल बजाएर नि हाम्रो रुममा भाग्ने कि हामी, त्यो चाहिँ धेरै मिस हुन्छ। ठिकै छ, अब यो भनेको एउटा सोको एउटा फर्मेटै हो है, अब एकजना एकजना निस्किनै पर्छ। सबै यहाँसम्म आइपुग्नु पनि मेरो लागि धेरै ठुलो अचिभमेन्ट हो। अब यहाँबाट सबैजनाको माया समेटेर जानेछु, त्यसको लागि पनि म खुसी नै छु।
पिट्टुको कुरा हामीले सुनिसक्यौँ, अन्त हामी सबैजना एकदमै प्राउड छौँ पिट्टुको मेन्टालिटीको लागि, उसको म्युजिकल जर्नीको लागि हामी सबैजना बधाई दिँदै हामी सारा टिमबाट उसलाई बिदा गर्दछौँ। अब हामी एकछिनपछि भेट्नेछौँ। Till then, sayonara.
AP1 टेलिभिजनको कार्यकक्षमा आएर कृषि विकास ब्याङ्कले हाम्रो यहाँ नेपाल आइडल सिजन 6 का आदरणीय जजहरू, हाम्रो कार्यक्रम होस्टलाई कृषि विकास ब्याङ्कसँग जोडिनको लागि यही मायाको उपहार।
आज चाहिँ हामी हाम्रो पर्फर्मर अफ the डेसँग कुरा गरौँ, हाम्रो सेकेन्ड डोजा क्याट।
नमस्कार सबैजनालाई, नमस्ते। म एकदमै खुसी छु आज धेरै। हेर्नुहोस्, पर्फर्मर अफ the day भएको के भन्छ इनाम एकदम।
मैले क्वेसन नगरी आन्सर दियो। What do you think, यहाँभित्र चाहिँ के के होला?
पहिला सुरु चाहिँ I would like to thank Krishi Bikas Bank र Coca Cola. Thank you so much for the gifts.
अनि
एकदमै खुसी लागिरहेछ। अब यो भित्र चाहिँ के होला भनेदेखि चाहिँ एकदमै सरप्राइज छ। अब घर के अरे होटल गएर हेर्नुपर्छ,
सरप्राइज, हामी सबैजनाले सरप्राइज भएर हेर्छ,
सबैसँगै हेर्नुपर्छ।
मिली मिली।
यस,
ओके, आजको पर्फर्मेन्स तिमी आफैले चाहिँ कस्तो लाग्यो सुन?
सोचेको जस्तो भयो, एकदमै खुसी लाग्यो मलाई। एकदमै यो पर्फर्म गर्न मन लाग्ने सङ थियो। अनि thank you so much musician दाईहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो भर्जन निकाल्नको लागि एकदमै हेल्प गर्नुभयो अनि मलाई पनि एकदमै खुसी लाग्यो। मिस क्याट वक म्याउ।
आजको उसको पर्फर्मेन्समा चाहिँ मलाई पर्सनली राम्रो लागेको चाहिँ फ्लाइङ किस थियो। Hi Ganga,
Hello hello hello, एकदम ठिक छु।
कस्तो छौ त नि? मजा आइरहेको छ?
मजा आएको छ। तपाईँलाई कस्तो आएको छ?
मलाई पनि मजा आइरहेको छ। तिम्रो फ्यान्सहरूलाई केही मेसेज छ?
ओ, मेरो फ्यान्सहरूलाई त एकदम धेरै thank you so much भन्न चाहन्छु। तपाईँहरूले गर्दा नै, तपाईँहरूले भोट हाल्नुभएको भएर नै म यहाँसम्म आइपुगेको छु कि, त्यही भएर धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, गङ्गाको फ्यान्सहरूलाई धेरै धेरै धन्यवाद गङ्गाको तर्फबाट। कस्तो हुनुहुन्छ म्याम?
एकदम ठिकठाक छ।
हाम्रो प्रस्तुति हजुरलाई कस्तो लाग्यो आजको?
तपाईँको यो सिउरेको फुलभन्दा दामी लाग्यो। साँच्चै कस्तो इनोसेन्टली आएको, अनि कस्तो गीत पनि त्यस्तै छानेको होइन, अनि त्यहाँदेखि पर्फर्मेन्स पनि ट्याक्कै त्यस्तै, अनि ड्रेसअप अनि फेस सबै कस्तो टक्क मिल्यो।
Thank you so much ma'am, thank you so much for coming.
के सोध्नु त तिमीलाई?
मलाई देखेर ब्ल्याङ्क हुनुभयो।
आजको चाउचाउ मलाई कतिवटा दिन्छौ?
त्यो बक्स तपाईँकै मस्त खानु मन लाग्यो, तपाईँकोमा आएर खान्छु म।
ए, त्यो चाउचाउ डल्लै मेरो है।
मलाई पकाउनु मिहिनेत पर्दैन नि त, तपाईँले पकाएर दिन्छ मलाई।
आज दर्शनाले एकदम अर्कै लुकमा एकदमै राम्री देखिरहेको छ।
Thank you so much and you too, same to you.
Thank you. अनि दर्शनालाई चाहिँ के सोध्नु थियो भन्दाखेरि चाहिँ दर्शनालाई आज स्पेसल सरप्राइज थियो भिडियो होइन दर्शनाको फ्यामिलीकोबाट। तिमीले तिम्रो फ्यान्स अनि नेपाल आइडलको टिम अनि तिम्रो फ्यामिलीलाई केही भन्न चाहन्छौ भने you can.
म चाहिँ के भन्न चाहन्छु भने सबैले आफ्नो फ्यामिली मेम्बर्सलाई चाहिँ माया गर्नु होला होइन, किनकि फ्यामिली मेम्बर्स भएन भने हामी हुन सक्दैनौँ होइन, ठुलो ठाउँमा पुग्न सक्दैनौँ। सो सबैले आफ्नो फ्यामिली मेम्बर्सलाई चाहिँ माया गर्नु होला होइन। अब कतिपय अहिलेको जेनेरेसनको मान्छेहरूले चाहिँ नगरिरहेको देख्छु मैले धेरै नै होइन, तर सबैजनालाई चाहिँ माया गर्नु भन्न चाहन्छु। अनि मेरो फ्यान्सहरूलाई, मेरो दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने सबैजनालाई मनभित्रबाट यति धेरै धन्यवाद होइन, अनि मलाई भोट गर्दै गर्नु होला, मलाई माया गर्दै गर्नु होला। Thank you so much.
Nepal आइडलको टिमलाई?
अनि नेपाल आइडलको टिमलाई चाहिँ मेरो हजुरआमालाई, मलाई भन्दा पनि मेरो हजुरआमालाई यो स्टेजसम्म ल्याइदिनु भयो भिडियो मार्फत होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। किनभने मलाई मेरो एकदम सपना थियो क्या, मद्वारा मेरो फ्यामिलीलाई चिनाउने चाहिँ त्यो चाहिँ सफल भयो, त्यसको लागि thank you so much.
आजको दर्शनाको पर्फर्मेन्समा डान्स एकदमै मन परेको मलाई। Congratulations.
Thank you so much.
हजुर सबैजनाले हाम्रो सबैजना कन्टेस्टेन्टहरूसँग बात पनि गरिसक्नुभयो। अब हजुरहरूको पालो छ, हामी सबैजनालाई भोट गरिदिनु होला अनि हजुरहरूलाई को मनपर्छ कमेन्ट पनि गरिदिनु होला। Thank you so much हजुरहरू सबैजनालाई थ्रु आउट the episode हामीसँग जुडिरहनु भएको थियो अनि अर्को एपिसोडमा पनि हामीसँग यसरी नै जुडिदिनु होला भन्दै हजुरहरू सबैजनादेखि हामी बिदा लिन चाहन्छौँ। शुभरात्रि।
त्यही उभिएर।